बाटोबाट फर्किँदै गर्दाको देख्न सक्नुहुन्छ डाँडामा बसिरहनु भएको छ, ठाउँ ठाउँमा खटेर बसिरहनु भएको छ। Hello everyone, welcome to Natural Scenes Collection vlog YouTube channel. म राजकुमार तामाङ। आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आज चाहिँ म यता सैलुङ, चरीकोट दोलखा सैलुङ घुम्नलाई आइरहेको छु, ठुलो सैलुङतिर। नयाँ वर्षको दिन तपाईँहरू सम्पूर्णलाई देश विदेश नौ डाँडा पारी नौ डाँडा वारी जतासुकै जहाँसुकै झरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना साथसाथै ह्याप्पी न्यु इयर भन्न चाहेँ। अनि आज चाहिँ नयाँ वर्षको दिन यसो सैलुङमा बजार लाग्छ अरे, जात्रा लाग्छ अरे भनेर हेर्नको लागि आइरहेको छु। म लगभग लगभग सैलुङ डाँडातिर निस्किन निस्किन लागिसकेँ। अनि मेरो साथमा हुनुहुन्छ पछाडि मसँग मम्मी हुनुहुन्छ। मम्मी कस्तो चाहिँ रहेछ त त्यो सैलुङको डाँडा भनेर हेर्नको लागि आउनु भएको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। अनि भिडियो अन्तिमसम्म हेरिसकेर जतिजना पनि नयाँ नयाँ भ्युवरहरू हुनुहुन्छ एक एकवटा सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म चाहिँ लगभग लगभग सैलुङको माथि टुप्पो टुप्पोतिर आइपुगिसकेको छु। गाडीहरू राख्ने ठाउँ पनि छैन रे, हेरौँ यहीँदेखि पार्किङ गरेको छ यस्तै। अब चाहिँ नि पार्किङ त यहीँदेखि रहेछ। हाम्रो चाहिँ नि गाडी साडी राख्ने ठाउँ छ कि छैन माथितिर। कस्तो बिचमा रोकेको हो कुन्नी, कस्तो कस्तो बिचमा रोकेको, कस्तो खाली राखेको, काम लाग्यो नि दायाँ बायाँ छ। सब रिजर्भ आएको गाडीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले चाहिँ यसरी गाडीहरू राख्ने ठाउँ नभएर बाटोमै पार्क गरेर राखेको छ गाई। अखै अखै अखै, हस् हस्
तपाईँहरू के भएको भने बाटो जाम छ यहाँ, तपाईँहरू किन अगाडि आउनु? अब अहिले गाडी तपाईँहरू जाने हो यसरी?
भन्नु पऱ्यो नि दाइ, के थाहा हामीले यहाँनिर गाडी पार्क गरेको होला भनेर राखेको त भन्नु पऱ्यो नि तँलाई, के अलि अगाडि भन्नु पऱ्यो। कसको कुरो सुन्नु ल, अब कोही छिराउ भन्ने कोही नछिराउ भन्ने। यो गाडी छिरिरह त, बस छिरिरह त, जाम भयो के भन्ने।
त्यो बस चाहिँ के खया खोज्दा लिएर आयो जतिखेर नि मुची बसै ल्याएको छ, ल्याएको छ। कहाँ लिएर आएको भने? खाली गाडी आइरहेको।
ठोकौँ ठोकौँ, गाडी ब्याक गर्ने भने होइन,
रामदेखि ल्याएको छ, ल्याएको छ। यही बस एउटा आएर यहाँ दुनियाँ तनाव भइरहेको छ।
जाममा पर्यो जाममा। जाम भनेपछि यस्तो रहेछ नि त, कस्तो जाम लाग्यो छिर्न।
चाहिँ भस्मै जाम छ पुरै डाँडाभरि सैलुङको जात्राको जाम हो गाइस। म चाहिँ बल्ल बल्ल यतातिरसम्म आइपुगेको छु। यस्तो अवस्थामा यत्तिको लडेर भिजेर अनि छैन कि गाडी गाडी बाइक राखेर बोलेरोहरूले नै सबै जाम भएको छ। त्यही हो। अटो पनि आइपुग्दो रहेछ नि त, स्कुटरहरू सबै आउँदो रहेछ। हिँडेर कति टाइम लाग्छ भन्ने कुरा। त्यत्रो त्यहाँ माथिसम्म जाम छ होइन। म चाहिँ फाइनली यहाँनिर डाँडानिर आइसकेको छु। अब यहाँबाट पनि हिँडेर जाने हो, पुरै जाम छ अरे बाटो माथि। कति टाइम लाग्छ भन्ने कुरो हो यहाँबाट। त्यो सबै जाम, बाटो जाम छ क्या त्यहीँदेखिको तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसोमा डाँडामा अब चाहिँ यहाँ आएर बसेको छु टक्क डाँडामा हेर्नलाई। अब फर्किने हो कि यो जात्रा हेर्न जाने भन्ने कुरो हो कि, हेर्नु न त्यत्रो धेरै जाम छ। जे भए पनि माथि यो चाहिँ सबैजना न्यु इयरमा यता सैलुङ को जात्रा हेरेर फर्किँदै भने हामी चाहिँ अलिक ढिलो भएछ, भर्खर यहाँनिर आइपुगेका छौँ। त्यहाँ आएर पुग्नुपर्ने हुन्छ। अब त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो। यतातिर चाहिँ सबैजना यत्तिको भिड छ बाटोमा, त्यतातिरसम्म मान्छे मान्छे छ होइन। यो चाहिँ ग्रेट वाल। फाइनली म चाहिँ यो ग्रेट वाल चढिरहेको छु। सुवा सुवा भएर बोल्नै सक्ने अवस्था छैन। त्यो वाल चाहिँ बवाल बनाएर रहेछ।
यहाँनिर आइपुगेको छु। यति धेरै भिड मैले सोचेको पनि थिएन कि यति धेरै मान्छे हुन्छ भनेर।
चलान मेरो।
मालाई आइपुग्यो ईश्वर क्याम्रो ईश्वर साइड ईश्वर। त्यो चाहिँ सबैजना न्यु इयरमा यता सैलुङ को जात्रा हेरेर फर्किँदै भने हामी चाहिँ अलिक ढिलो भएछ, यहाँनिर आइपुगेका छौँ। त्यहाँ आएर पुग्नुपर्ने हुन्छ। अब त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो। यतातिर चाहिँ सबैजना यतिको भिड छ बाटोमा, त्यतातिरसम्म मान्छे मान्छे छ होइन। यता डाँडातिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यता तलतिर नै पुरै भिडभाड छ, चिसो हावा आइरहेछ। यहाँनिर नि यस्तो छ, यहाँनिर चाहिँ एकदम दामी भ्यू देखिन्छ है। यतातिरबाट चाहिँ सबैजना बाटोबाट फर्किँदै गर्दाको देख्न सक्नुहुन्छ। यत्रो भिड छ कि मान्छे, तलतिरतिर त्यस्तो छ, बाटै खाली छैन क्या मान्छेको। सोच्नु कस्तो जात्रा लागेको होला त ल। न्यु इयरको जात्रा है यो, न्यु इयरको जात्रा सैलुङमा। एउटा उताबाट आउने होला यता। त्यो चाहिँ सबैजना न्यु इयरमा यता सैलुङ को जात्रा हेरेर फर्किँदै भने हामी चाहिँ अलिक ढिलो भएछ, यहाँनिर आइपुगेका छौँ। त्यहाँ आएर पुग्नुपर्ने हुन्छ। अब त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो। यतातिर चाहिँ सबैजना यतिको भिड छ बाटोमा, त्यतातिरसम्म मान्छे मान्छे छ होइन। यता डाँडातिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यता तलतिर नै पुरै भिडभाड छ, चिसो हावा आइरहेछ। यहाँनिर नि यस्तो छ, यहाँनिर चाहिँ एकदम दामी भ्यू देखिन्छ है। यतातिरबाट चाहिँ सबैजना बाटोबाट फर्किँदै गर्दाको देख्न सक्नुहुन्छ। यत्रो भिड छ कि मान्छे, तलतिरतिर त्यस्तो छ, बाटै खाली छैन क्या मान्छेको। सोच्नु कस्तो जात्रा लागेको होला त ल। न्यु इयरको जात्रा है यो, न्यु इयरको जात्रा सैलुङमा। म चाहिँ फाइनली यहाँ डाँडानिर आइपुगेको छु। डाँडामा बल्ल अलिक ढिलो ढिलो भएछ कि आउनलाई, त्यही भएर अब सबजना फर्किसकेको छ। बाटोमा फर्किँदै गरेको मान्छेहरू मात्र भेटिन्छ। अब यहाँबाट माथि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ होइन। अब हेरौँ त्यहाँ डाँडासम्म कतासम्म पुगिन्छ। अहिले चाहिँ फाइनली यहाँनिर आइपुगेको छु। सबैजना यहाँनिर हुनुहुन्छ, कम्प्लिट छ यहाँनिर चाहिँ। यतिको भिडभाड छ क्या, अझै पनि सब मान्छे फर्किसकेको रहेछ। हामी चाहिँ अलिक ढिलो भयौँ, अलिक ढिलो 9, 10, 11, त्यही 11, 12 बजीतिर हिँडेको होला। त्यहाँदेखि बलिफीबाट आएको, त्यसले गर्दा अलिक ढिलो भयो। सबजना फर्किसकेको छ, त्यही पनि हामी अलिक माथितिरसम्म गएर हेरेर फर्किने भनेर हिँडिरहेछौँ। यता पछाडिबाट चाहिँ मम्मीहरू आइरहनु भएको छ। त्यही हो, सबजना नाच्दै रमाइलो गर्दै हिँडिरहनु भएको छ। रमाइलो गरेर फर्किरहनु भएको छ सबजना, देख्न सक्नुहुन्छ तपाईँहरूले। डाँडातिर नि सबजना कोही टिकटक बनाउन, कतिपयजना चाहिँ टिकटक बनाउन, भिडियो भ्लगहरू बनाउन सबैजना व्यस्त हुनुहुन्छ आफ्नो आफ्नै उसमा, कोही ड्रोन उडाउन। अब म चाहिँ ठ्याक्कै यहाँ आइसकेको छु। लाली गुराँसहरू पनि टन्नै फुलेको छ। अब अझै भर्खर आधी बाटो भयो, अझै उकालो गरेर चढ्नुपर्ने छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, किन मान्छेको भिड त्यत्तिकै छ, आउँदै गरेको त्यत्तिकै भिड छ। उल्का लाग्ने रहेछ मेला चाहिँ। पुरै सुरक्षाकर्मी हाम्रो नेपाल पुलिस सरहरू पनि सुरक्षाको लागि बसिरहनु भएको छ, ठाउँ ठाउँमा खटेर बसिरहनु भएको छ। यो चाहिँ फर्किँदै गरेको दृश्य सक्नुहुनेछ। हामी झाँक्रीहरू, हामी चाहिँ अलिक छिटो भएछ, त के भन्नु ढिलो भएछ, भर्खर आधी बाटो पनि हिँडेको छैनौँ। उहाँहरू चाहिँ फर्किसक्नु भएको छ जात्राबाट।
गाडी
चाहिँ हिँड्दाखेरि नै सुवा सुवा भएर सास आएर उकालो चढिरह सकिरहेको अवस्था छैन। जे होस्, न्यु इयरमा रमाइलो भइरहेछ। उताबाट चाहिँ यत्रो मान्छे छ क्या त्यो डाँडामा, झन् कति होला त्यहाँ ठ्याक्क जात्रा लाग्ने ठाउँतिर। मलाई पुग्नलाई कतिखेर पुग्छ जस्तो लागिसक्यो, यस्तो छ। अनि मम्मी चाहिँ यताबाट आउँदै हुनुहुन्छ, हुन्छ मेरो मम्मी सँगसँगै आउँदै हुनुहुन्छ। म थाकिसकेँ, बरु मम्मी थाक्नु भएको छैन अझै पनि। हिँड्न ल, म चाहिँ यता बिच आधी बाटोबाटै फर्क्यौँ भनेको, मम्मी चाहिँ होइन यहाँ आएपछि माथि पुगेरै जाने भन्दै आउनु भइरहेछ। यसै दोलखा रामेछापमा पर्ने सैलुङ, ठुलो सैलुङ, आज 2082 साल वैशाख 1 गते लागेको जात्रालाई हेर्नको लागि भनेर आएको हामी सबैजना सबजना रमाइलो गर्नलाई नयाँ वर्ष मनाउनको लागि आउनु भएको छ। यहाँ जति पनि जना उपस्थित भएर मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना साथै ह्याप्पी न्यु इयर भन्दै सैलुङमा म पनि थिएँ भनेर एउटा कमेन्ट अनि सब्सक्राइब गर्न आग्रह गर्दछु। ठाउँ ठाउँमा गीत बजाएर खाजा ल्याएर खाएर आफ्नै रमाइलो गरिरहनु भएको छ। मैले चाहिँ केही पनि ल्याएन कि अब यतातिर किन्न नि खासै नपाउने रहेछ, पसलहरू पनि छैन। माथि डाँडामा चाहिँ छ कि भन्ने आशा गरेको छु। अनि हो लगभग लगभग डाँडातिर आइपुग्न लागिसक्यो, हिँड्न नसकेर बिजोग अवस्था छ। पछाडितिर यत्रोजना आउँदै गरेको देख्नुहुँदैछ। यता अगाडितिर नि धेरै मान्छे छ। लगभग लगभग अब चाहिँ हामी माथि जात्रा लाग्नेको आसपास आइपुग्न लागिसकेको छौँ। त्यही हो, तर हिँड्न नसकेर बिजोग अवस्था भइरहेछ। यो चाहिँ सबैजना फर्किँदै गर्नुहुने, जात्रा हेरेर फर्किनुहुने सबै उहाँहरू हो। एउटा बाटो खाली छैन कि, सब बाटो प्याक हो। अब कति 50% भन्दा बेसी मान्छे त माथि जात्रामै हुनुहुन्छ मेलामै। यो चाहिँ सबैजना फर्किँदै गर्नुहुने, जात्रा हेरेर फर्किनुहुने सबै उहाँहरू हो। एउटा बाटो खाली छैन कि, सब बाटो प्याक हो। अब कति 50% भन्दा बेसी मान्छे त माथि जात्रामै हुनुहुन्छ मेलामै। यो चाहिँ सबैजना फर्किँदै गर्नुहुने, जात्रा हेरेर फर्किनुहुने सबै उहाँहरू हो। एउटा बाटो खाली छैन कि, सब बाटो प्याक हो। अब कति 50% भन्दा बेसी मान्छे त माथि जात्रामै हुनुहुन्छ मेलामै।
यस्ता सँगसँगै
त्यो भिरमा पुग्ने भन्दै हिँड्न लागिरहेछ। लगभग लगभग अझै आइपुग्यो कि भन्ने कुरो हो। वाउ, कस्तो राम्रो गुराँस फुलेको क्या त्यहाँ।
अहिलेको अवस्था चाहिँ पानी परेर सबजना भागाम भाग भइरहेछ, कालो कालो भएर केही देखाएको छैन। अब हामी पनि माथि डाँडामा आइपुगिसकेका छौँ। अब फर्किने हो कि जाने हो कन्फ्युज भइसक्यो। मान्छे पनि पानी परेर लगभग लगभग कुहिरोले सबै ढाकेर आफ्नो मान्छे हो कि अरूको मान्छे पनि चिन्न गाह्रो भइसक्यो। गर्लफ्रेन्ड जोगाउनु होला साथीहरू, आफ्नो आफ्नो गर्लफ्रेन्ड अर्कोले च्यापेर हिँड्दैन। फेरि कुहिरो आएछ, पानी परेर हिजो भएर हामी चाहिँ ए पानी परेर जात्रामा जात्रा भयो नि, सबजना भिजेर ओत लाग्ने ठाउँ पनि छैन। हामी चाहिँ यता पश्चातपट्टि पसलमा एउटा पाल भेटेर पालभित्र यसो त्यसो ज्यान जोगाएको छौँ।
We went looking for a new sound, and you're never gonna see what we found. We went looking for a new sound, and you're never gonna see what we found.
हाम्रैतिर रमाइलो भयो, सर्नु भन्दिनँ। साँची राख्छु जोबन।
फाइनल्ली बल्ल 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 पानी परेर यता डाँडामा आइपुग्यो। अहिले पनि यत्रो पानी परिरहेछ, मान्छेहरू चाहिँ सबजना फर्किसक्यो। मान्छे अलिक ढिलो भएर लास्टै ढिलो भयो। यहाँनिर माथि चाहिँ सैलुङको डाँडानिर चाहिँ यस्तो देख्न सक्नुहुनेछ तपाईँले। अब अहिले पनि पानी परै पानी परिराखेको छ। त माथि सैलुङको यता माथि डाँडाको भ्यू टावरनिर चढिसकेको छु। हामी चाहिँ लास्ट लास्टतिर आइपुग्यौँ। पानी परेर सबजना भिजेर भागेर गइसक्नु भएको अवस्था छ। यो चाहिँ पुरै भ्यू टावरबाट देखिने दृश्य देख्न सक्नुहुनेछ सैलुङको। यहाँ चाहिँ पुरै पानी पानी परेर त्यत्रो मान्छेहरू तितर बितर भएर सबजना भिजेर लड्दै पर्दै सब गइसक्नुभयो। अनि अघि नै पुरै त भिडमा आएको भए त यहाँ के चढ्न पाउँथ्यो होला र, चढ्न सक्ने अवस्थै थिएन। त्यही पनि अहिले पछाडि आएर चाहिँ अलिक लास्ट लास्टमा भए पनि चढेर भ्यू हेर्न पाइयो। उतातिर डाँडातिर चाहिँ असिना पानी परेर पुरै हिउँ नै जम्मा भएको अवस्था छ, देख्न सक्नुहुनेछ। ऊ त्यो डाँडातिर चाहिँ यो चाहिँ ठ्याक्कै त्यही अब अलिअलि मात्र बाँकी छ, मान्छेहरू चाहिँ सबजना निस्किसक्नु भएको छ। त्यही हो गाइज, सबैजनाले भिडियो हेरेर साथ दिनु होला। म चाहिँ यहाँनिर आएर यस्तो डाँडामा पुरै भ्यू टावरनिर आइसकेको छु। तपाईँहरूलाई धेरै धेरै यहाँ मन्दिर चाहिँ यस्तो अवस्थामा छ होइन। यो चाहिँ पुरै माथि टुप्पोमा हो क्या, म चाहिँ पुरै टुप्पो हेरेर छ। अहिले चाहिँ लास्ट लास्ट भइसक्यो नि त, त्यही भएर कोही पनि हुनुहुन्न चढ्नलाई उपाय। अघि त भिड भिड थियो, पानी परेर सबजना गइसक्यो कि हामी चाहिँ माथि डाँडामै छौँ। म पनि अब फर्किन लागिरहेको छु। त्यही हो, सबैजनाले जे होस् धेरै व्यवस्थित बनाउनु भएको रहेछ, रमाइलो भयो, रमाइलो लाग्यो आएर। चढ्ने सिँढी अर्को एउटा, अर्को झर्ने सिँढी अलग्गै बनाउनु भएको रहेछ। त्यही हो, यस्तो छ होइन।
यस्तो यो चाहिँ म त अघि भ्यू टावरमाथि पुगेको थिएँ, अहिले चाहिँ म यता सिँढीबाट झरिराखेको छु। यसरी सर्लक्क साइली माइली लगाएर यताबाट हेर्दाखेरि चाहिँ भ्यू टावर चाहिँ यस्तो छ क्या, यस्तो ऊ त्यो अघि म त्यो माथि टुप्पोमा गएर खिचेको हो भिडियो चाहिँ। त्यही हो, अब चाहिँ म फर्किन लागिरहेको छु। यता धेरै नै जाडो भइरहेछ, हात ठिरेर पुरै काम नगर्ने भइरहेछ। भिडियो सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। जति पनि जनाले अन्तिमसम्म भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँबाट फर्किन लागिरहेको छु। धन्यवाद तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।